हेलो साथीहरू, नमस्ते तपाईँहरू सबैजनालाई। मेरो युट्युब च्यानलमा तपाईँहरू सबैजनालाई स्वागत छ। म दिपेश कार्की। म चाहिँ आज स्वयम्भू घुम्न आएको छु है साथीहरू। अब स्वयम्भूको यहाँ सबै भ्युजहरू देखाउनेछु, यहाँको दृश्यहरू के कस्तो हुन्छ हेरेर साथ दिनु होला है साथीहरू। अनि तपाईँहरू कहाँबाट मेरो युट्युब च्यानल हेर्दै हुनुहुन्छ अनि कमेन्ट चाहिँ गर्न नबिर्सिनु होला है साथीहरू। कमेन्ट, लाइक, सेयर, सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला साथीहरू। ल अब स्वयम्भू हामी प्रस्थान गरिसक्यौँ। अशोक र म दुईजना हामी प्रायः सँगसँगै भइरहेका हुन्छौँ। त्यही भएर अब यता स्वयम्भू आएको छौँ साथीहरू। अब यताको सबै भ्युज देख्नुहोस् किन। ल यो चाहिँ स्वयम्भूको आसपासको दृश्य। ल साथीहरू, हामी चाहिँ स्वयम्भू प्रवेश गरिसक्यौँ है। यहाँबाट टक्क लाएर यस्तो छ यहाँको भ्युजहरू चाहिँ हेर्नु होला। म सबै कैद गर्छु मेरो क्यामेरामा। यहाँ चाहिँ पैसा फालेर यहाँ चाहिँ छिर्नुपर्छ अरे। यो छिर्यो भने चाहिँ भाग्यमानी हुन्छ अरे साथीहरू। यहाँ यस्तो छ, यहाँ चाहिँ पैसा छिराउनु पर्ने छ हानेर।
ल है, यता पनि हेर्न। यता यता।
यता चाहिँ पैसा अड्याउनु पर्ने रहेछ साथीहरू। पैसा अड्यायो भने चाहिँ भाग्यमानी हुन्छ। अशोक चाहिँ हान्दै हुनुहुन्छ यहाँ। अड्यो अड्यो, ओ अड्यो, ल लक्की लक्की। यहाँ पनि वाटरफल रहेछ, सानो रहेछ। ल अब हामी चाहिँ माथि स्वयम्भूको माथि टपमा जाँदैछौँ साथीहरू। ल हामी चाहिँ माथि टपमा जानु लागेको। ल फाइनल्ली हामी चाहिँ स्वयम्भू आइपुग्यो है साथीहरू। स्वयम्भू टेम्पल, यसलाई चाहिँ मङ्की टेम्पल पनि भनिन्छ। यहाँ चाहिँ सबैभन्दा धेरै बाँदर हुन्छ। यो पनि पुनर्निर्माण हुँदै रहेछ है स्वयम्भू मन्दिर। त्यो दुईवटा आँखा चाहिँ स्वज्ञान र करुणाको प्रतीक हो रे साथीहरू। यहाँको यो चाहिँ नेपालको सबैभन्दा पुरानो मन्दिर स्वयम्भूनाथ चाहिँ। स्वयम्भूनाथ यो चाहिँ सब सानो सानो स्तूपा। अशोकले चाहिँ पुरै यो घुमाउँदैछ है साथीहरू।
ल।
सबै ठुलो घन्टा पनि रहेछ। ल साथीहरू, स्वयम्भूबाट चाहिँ काठमाडौँको पुरै सिन देखिन्छ, भ्युज देखिन्छ होइन। स्वयम्भू चाहिँ टप माथि पर्दो रहेछ। त्यो भएको भएर मैले यो सब क्याप्चर गरेको छु। तर अलिकति हेज लागेर हेजी देखाएको छ, खासै राम्रो सिन त आएको छैन। तर जे जस्तो भए पनि मैले यसलाई चाहिँ क्याप्चर गर्ने कोसिस गरेको छु है साथीहरू। पुरै हेजी रहेछ, त्यो भएको भएर त्यति क्लियर त छैन। क्लियर भएको भए चाहिँ पुरै देखिने रहेछ है साथीहरू, काठमाडौँ पुरै भ्याली। यहाँ विदेशीहरू पनि धेरै घुम्न आउनुभएको रहेछ। यहाँ दाइले ब्रिफ गर्दै हुनुहुन्छ यसको बारेमा।
ल यो दुईवटा चाहिँ त्यो आँखाको प्रतीक चाहिँ स्वज्ञान र करुणाको प्रतीक है साथीहरू।
भिडियो त तल देखिन्छ, ठाडो पार्न न।
यहाँको मेन भनेको त्यस्तो स्वयम्भूनाथको चाहिँ नेपालकै एकदम पुरानो मन्दिर स्वयम्भूनाथ, यसलाई पद्मकण्ठ गिरी पनि भनिन्छ। उहाँले चाहिँ पशुपतिनाथ के अरे स्वयम्भूको बारेमा चाहिँ राम्रोसँगले व्याख्या गर्दै हुनुहुन्छ है साथीहरू। विदेशीलाई चाहिँ एकदम राम्रोसँगले यसको बारेमा चाहिँ दिनुभएको छ है। एकले अर्काको यो त नेपालकै ठुलो घन्टा हो क्या साथीहरू, होइन? कति ठुलो हो। अनि त्यो वाटरफल रहेछ, सर पानी झरिराख्ने माथिबाट तल। हामी चाहिँ स्वयम्भूनाथको पुरै दर्शन गरेर घुमेर पनि हामी यता तल फर्किसक्यौँ साथीहरू। फेरि अब चाहिँ फर्किने हो साथीहरू। ल thanks for watching है, सबैजनालाई हेरेकोमा धन्यवाद।